प्रेमपत्र लेखेको छु हजुर।
कति लेख्नु भएको छ?
प्रेमपत्र लेखेको छु, जुन प्रेमपत्र मसँग अझै नै सुरक्षित र त्यो प्रेमी मसँगै छ अहिले। विवाह भएपछि पहिलो घुमाइ हाम्रो कहाँ भयो त? हाम्रो विवाह त 15 वर्ष भइसक्यो, 16 वर्ष भइसक्यो विवाह भएको।
आएन भने पास भन्ने।
पाउनुहोस् है, कहीँ बरु खासमा हामी एक ठाउँमा जाँदा चाहिँ त्यहाँबाट छुट्न नसकेर हामी बिहा गरे हो होइन। तर त्यो पछि त धेरै ठाउँमा गयो, तर सरी है यसमा चाहिँ पास।
ओके। सन्तान जन्मिँदा कस्तो अनुभव भयो पहिलोचोटि?
सबैभन्दा सन्तान जन्मिँदाखेरि यति धेरै खुसी भयो होइन, बाफ रे बाफ, आँखाबाट आँसु झरेको थियो मेरो।
अब हामी तपाईँसँग यस नो क्वेसन प्रश्नोत्तर कार्यक्रम गर्नेछौँ र यहाँ चाहिँ एकदम तपाईँले यस भने यस, नो भने नो, र तपाईँलाई यस नो क्वेसनमा आउँदैन भने पास भन्न सक्नुहुन्छ, तर तपाईँले एकदमै समय के भन्छ लामो लिनु पाउनुहुन्न है।
हजुर हजुर,
सट्ट आएको बित्तिकै तपाईँले जवाफ सर्ट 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 तपाईँले दिनुपर्ने हुन्छ है।
ल ठिक छ, हस्, ल हस् हस्।
तपाईँको जन्ममिति कहिले हो?
मेरो 2047 साल
2047 साल।
साउन 6 गते।
तपाईँको बाल्यकालको अवस्था कस्तो रह्यो? रमाइलो, सङ्घर्ष?
बाल्यकालको अवस्था जब मैले मेरो दिमागमा चेतना आउन थाल्यो भन्नाले जस अब सबै कुरो थाहा पाउन थाल्यो।
होइन, एकदम व्याख्या नगरिकन रमाइलो कि सङ्घर्ष?
सङ्घर्ष।
बाल्यकालमा भएको अविस्मरणीय क्षण एक लाइनमा भन्नुहोस्।
हामी सानो सानो हुँदाखेरि घाँस दाउरा काटेर, बिहान घाँस दाउरा काटेर घरमा एक भारी बिसाएर हामी स्कुल जान्थ्यौँ। त्यो नै अविस्मरणीय क्षण हो मेरो लागि।
बाल्यकालमा अक्षर र अङ्क चिन्न कति गाह्रो भएको थियो? अक्षर अथवा अङ्क चिन्न
धेरै गाह्रो हो, धेरै गाह्रो हो। हामी किनकि छ होइन, अङ्क र अक्षर चिन्न चाहिँ त्यस्तो गाह्रो भएन होइन, तर जुन पढ्नको लागि जुन अब एबिसिडी जेडसम्म कण्ठ गर्नुपर्ने, जस्तो अब गुणनहरू होइन हुन्छ नि होइन, त्यो वान त्यो एकदम गाह्रो थियो हाम्रो।
सम्झिनुहुन्छ भने कुन कुन अङ्क कुन कुन अक्षर भनेपछि गाह्रो भयो?
किनकि यस्तो छ, त्यसको बारेमा अलिकति भन्छु तपाईँलाई। हामी घरमा एउटा भाषा बोल्थ्यौँ र स्कुल गएपछि अर्को भाषा सिक्नु परेको थियो।
एक सेन्टमा मात्रै। ठिक छ।
त्यो हो खासमा समस्या।
बाल्यकालमा तपाईँ गम्भीर बिरामी वा दुर्घटना हुनुभएको थियो?
दुर्घटना भयो, गम्भीर बिरामी त्यस्तो भएको छैन, दुर्घटना चाहिँ भयो। पटक पटक हामी ठुल्ठुलो रुखमा चढेर घाँसहरू काट्नु पर्थ्यो र त्यहाँबाट खसेर चाहिँ नि दुर्घटना भएको छ।
के दुर्घटना भयो? हो। बाल्यकालमा तपाईँलाई राजनीति थाहा थियो? थाहा थियो कि थिएन?
हजुर,
बाल्यकालमा तपाईँलाई राजनीति थाहा थियो?
राजनीति त्यति थाहा थिएन, त्यो।
ओके। बाल्यकालमा तपाईँ कुन व्यक्तिबाट बढी प्रभावित हुनुहुन्थ्यो?
म बाल्यकालमा खासमा म बाजेबाट अलिक प्रभावित हुन्थेँ, मेरो हजुरबाबाट।
तपाईँको कति दाजुभाइ र दिदीबहिनी?
मेरो 2 दाजुभाइ एउटा 3टा दिदीबहिनी हो।
नजिकको सम्बन्ध तपाईँको आमा कि बुवा?
मेरो नजिकको सम्बन्ध त अब अभियसली आमा नै हो, तर बाउ पनि टाढाको चाहिँ होइन फेरि है।
भन्नु पाइँदैन। बाल्यकालमा पैसा चोरेर वा अरू कुनै कुरा चोरेको याद छ?
त्यस्तो होइन, तर बुवाको गोजीबाट कहिलेकाहीँ अब त्यो 2-3 रुपियाँ 5 रुपियाँको नोटहरू हुन्थ्यो त्यति बेला, त्यो यसो कहिलेकाहीँ निकाल्ने गरिन्थ्यो।
तपाईँको मनपर्ने खाना के हो?
मलाई मनपर्ने खाना त अब मलाई ढेँडो मनपर्छ, किनकि सानैदेखि हामी ढेँडो खानु पर्थ्यो होइन।
ठिक छ, ठिक छ। भ्रमण गर्दा सबैभन्दा मन परेको ठाउँ कुन हो?
हजुर, केमा भन्नुभयो?
भ्रमण गर्दा
भ्रमण गर्दाखेरि म अब देश विदेश पनि गएको छु होइन, नेपालमा पनि घुमेको छु र मलाई हिमालयन क्षेत्रहरू अलिकति घुम्नलाई मलाई एकदम राम्रो रमाइलो लाग्छ।
व्याख्या नगरी
म घुमिरहन्छु पनि।
ठाउँ ठाउँ।
मलाई अन्नपूर्ण बेस क्याम्प एकदम बेस्ट लागेको थियो पछिल्लो समयमा।
ओके। तपाईँ मांसाहारी कि शाकाहारी?
म दुइटै हो, शाकाहारी नि खान्छु, मांसाहारी नि, मासु नि खान्छु।
मनपर्ने फलफुल कुन हो?
मनपर्ने सबभन्दा फलफुल चाहिँ मलाई सुन्तला मनपर्छ।
मनपर्ने पोसाक?
मनपर्ने पोसाक त मलाई फर्मल पोसाकहरू नर्मल्ली जस्तो पाए नि म ट्याक्कै यसो च्याट्ट लाएर म हिँडिदिन्छु खासै।
तपाईँको उपनाम के हो, निकनेम?
निकनेमै भन्नु र हजुर, निकनेम घरमा अब अलिकति माया गरेर हो कि के हो, अलिक काले भनेर बोलाउनुहुन्थ्यो मलाई।
के तपाईँ विद्यार्थी जीवनमा अनुशासित विद्यार्थी हो?
म अनुशासितै हो,
के तपाईँले पढाइसँगै सङ्घर्ष गर्नु परेको थियो?
एकदम एकदम स्कुल लाइफदेखि नै हामीले सङ्घर्ष गरेर पढ्नु परेको हो।
सबैभन्दा मनपर्ने विषय कुन हो?
मलाई सबैभन्दा स्कुल लाइफमा मलाई सबैभन्दा मनपर्ने विषय चाहिँ त्यो बेला खासमा मलाई साइन्स हो होइन, मनपर्ने चाहिँ।
ठिक छ। सबैभन्दा मन नपर्ने विषय?
मनै नपर्ने, पढ्नै नपरे हुन्थ्यो भन्ने विषय चाहिँ खास त्यस्तो चाहिँ छैन, तर अलिकति यो म्याथको यो अलिकति यो उहरू अलिक झ्याउ लाग्थ्यो मलाई।
ठिक छ। तपाईँ विद्यालयमा कति झगडा गर्नुहुन्थ्यो?
विद्यालयमा झगडा खासै गर्दैन थियो हामी, गाउँ टोलमा यसो साथीभाइसँग मात्रै, त्यस्तो झगडा हाम्रो कहिले नि भएन।
विद्यार्थी हुँदा कुन साथी सबैभन्दा मिल्दो साथी थियो, केटा कि केटी?
हाम्रो केटा हुन्थ्यो। स्कुल लाइफमा हामी सबैभन्दा मिल्ने साथी भनेको तिनजना थियौँ हामी।
ओके। विद्यार्थी हुँदा मनपर्ने खेल कुन हो तपाईँको?
हामी फुटबलै खेल्थ्यौँ बढी।
ओके। परीक्षा इक्जाममा तपाईँ चिट चोर्नु भएको छ?
परीक्षा इक्जाममा चिट चोरेको छैन हजुर, त्यसरी चिट चोरेको छैन, बरु नजानेको छोडेर हिँडेको छ, जस्ट पास हुने त्यस्तो चाहिँ कन्डिसन भयो होइन, तर चिट त्यसरी चिटिङ गर्ने चाहिँ कहिले पनि भएन।
मनपर्ने सर वा मिसको नाम के हो?
मनपर्ने सर मिस अब मलाई त्यति बेला चाहिँ हाम्रो एउटा नेपाली सर हुनुहुन्छ क्या, शिवप्रसाद नेपाल, एकदम राम्रो लाग्थ्यो उहाँको सबैहरू चिजहरू ह्यान्डराइटिङ।
ठिक छ, ठिक छ। मिसमा?
म्यामहरू हाम्रो धेरै कम हुन्थ्यो, खासै म्यामै थिएन होइन, एकजना म्याम हुनुहुन्थ्यो, तर अलिक माथि लेभलमा म्यामै थिएन खासमा हाम्रो टिचरहरू।
ओके, ठिक छ। विद्यार्थी हुँदा तपाईँ कुन कुरामा सबैभन्दा धेरै इच्छुक हुनुहुन्थ्यो, जस्तै खेल, चित्रकला, वक्तित्व कला, साहित्य वा अन्य?
वक्तित्व साहित्यहरूमा मेरो केही पनि थिएन। मलाई चित्रकलामा चाहिँ मलाई अलिकति इन्ट्रेस्ट लाग्थ्यो, म चित्रहरू चाहिँ कोर्थेँ।
ठिक छ। सर मिसको हातबाट तपाईँले कति कुटाइ खानुभयो?
कुटाइ खाइयो नि हजुर, कहिलेकाहीँ अब बदमास साथीहरू हुने स्कुलमा होइन, अलिअलि खाइयो हजुर।
ठिक छ। विद्यार्थी जीवनमा गरेको उपद्रव केही छ त्यस्तो?
उपद्रवहरू त्यही नै हो, कहिलेकाहीँ अब स्कुलमा अब टाइममा नपुग्ने अथवा कहिलेकाहीँ स्कुल जाने भनेर घरबाट छलेर, अब सानैमै है त्यो चाहिँ फेरि अब बाटो बिचबाटै फेरि अलि लामो दूरी हुन्थ्यो कि स्कुलको, हाम्रो एउटा जङ्गल पार गरेर जानु पर्थ्यो, कहिलेकाहीँ जङ्गलमै हामी खेलेर बस्दिन्थ्यो।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। सबैभन्दा मन परेको स्कुल वा कलेज कुन हो?
मैले कलेज चाहिँ पासाङ लामो पढेको हो होइन, स्कुल त मैले श्री नवजीवन मावि थियो त्यति बेला, अब अहिले नै त्यही नै छ हजुर, त्यही एउटै स्कुल त्यही एउटै कलेज, मलाई त्यही नै हो मलाई मनपर्ने।
त्यही एउटै मात्र हो पढेको? विद्यार्थी जीवनमा तपाईँले राजनीति गर्नुभयो?
विद्यार्थी जीवनमा मैले कहिले पनि राजनीति गरेन। मैले त्यति बेला मेरो दिमागमा के हुन्थ्यो भने पैसा कमाउनुपर्छ, व्यवसाय गर्नुपर्छ, बिजनेस गर्नुपर्छ भन्ने मेरो दिमागमा हुन्थ्यो त्यति बेला खासमा।
ओके, ठिक छ, ठिक छ। विद्यार्थी जीवनमा अविस्मरणीय क्षण के हो?
विद्यार्थी जीवनको बेलाको अविस्मरणीय क्षणहरू भनेकै त्यही हो, अलिअलि उपट्याङ, अलिअलि साथीहरूको ऊ।
ठिक छ।
अनि एउटा कुरा भन्छु म तपाईँलाई, हाम्रो चाहिँ स्कुलमा हाम्रो चाहिँ एसएलसी जब पास आउट भएर लास्ट आवरमा आइसकेपछि हामी सबैजना साथीहरू चाहिँ डायरी साटासाट गरेर आफ्नो आफ्नो मेमोरीहरू लेख्ने गरेको थिएँ। त्यो डायरी अझ पनि मसँग सुरक्षित छ होइन, सबैजना साथीहरूलाई पनि म यहाँबाट सम्झिन चाहन्छु, Miss you guys.
ओके। प्रेम र घृणामध्ये तपाईँलाई कुन कुराले बढी सताएको छ?
अब दुइटै चिजले सताएको छ नि हजुर, घरि प्रेमले सताएको छ, घरि घृणाले सताएको छ होइन।
ओके ओके, ठिक छ। प्रेम पत्र लेख्नु भएको छ?
प्रेमपत्र लेखेको छु हजुर,
कति लेख्नु भएको छ?
प्रेमपत्र लेखेको छु, जुन प्रेमपत्र मसँग अझै नै सुरक्षित र त्यो प्रेमी मसँगै छ अहिले।
प्रेम विवाह कि मागी विवाह?
मेरो प्रेम विवाह हो,
किन?
किनकि प्रेम पऱ्यो लभ पऱ्यो नि त हजुर।
डेटिङ जानुभएको छ?
डेटिङ गइयो नि।
विवाह आफ्नै जात कि फरक जातसँग भयो?
विवाह आफ्नै जाति भनौँ, आफ तामाङ नै हो हजुर।
विवाह भएको मिति थाहा छ?
विवाह मिति 2000 सायद 67, 2067 हो।
महिना गते?
महिना चाहिँ असार हो, तर गते चाहिँ 15 गते समथिङ के हो, सरी फेरि अब मैले फेरि आफ्नो एनिभर्सरी सम्झिँदैन के हो भनेर फेरि।
विवाह आफ्नै जात। ओके। विवाह भएको श्रीमतीसँग घुम्नु जानुभएको पहिलो ठाउँ कुन हो? विवाह भएपछि।
विवाह भएपछि पहिलो घुमाइ हाम्रो कहाँ भयो त? हाम्रो विवाह त 15 वर्ष भइसक्यो, 16 वर्ष भइसक्यो विवाह भएको।
आएन भने पास भन्ने।
पाउनुहोस् है, कहीँ बरु खासमा हामी एक ठाउँमा जाँदा चाहिँ त्यहाँबाट छुट्न नसकेर हामी बिहा गरे हो होइन, तर त्यो पछि त धेरै ठाउँमा गयो, तर सरी है यसमा चाहिँ पास।
ओके। तपाईँको श्रीमतीको सबैभन्दा मनपर्ने बानी कुन हो?
मेरो श्रीमतीको सबैभन्दा मनपर्ने बानी नै अनेस्ट हो, मायालु चाहिँ होइन,
आफ्नो श्रीमतीलाई मिठो खाना बनाएर खुवाउनुहुन्छ?
म कुक त गरिरहेको हुन्छु घरमा बेला बेलामा, आजभोलि बरु अलिक कम भएको छ यहाँ व्यस्तताको कारणले गर्दा, नभए पहिला पहिला म जस हप्तामा एक दुईचोटि एकचोटि म कुक गरेर आउँछु।
ठिक छ। आफ्नो श्रीमतीलाई तपाईँ गिफ्ट दिनुहुन्छ?
गिफ्ट भन्दा उपहारहरू त्यस्तो केही पनि हाम्रो आदान प्रदान त्यस्तो खासै केही पनि हुँदैन। हामी हरेक चिजमा हामी साथमा हुन्छौँ, सँगै हुन्छौँ, त्यही नै हो हाम्रो सबैभन्दा।
ठिकै छ। आफ्नो कुरा श्रीमतीलाई, आफ्नो गोप्य कुराहरू श्रीमतीलाई सेयर गर्नुहुन्छ?
गर्नै नहुने कुरा नि सेयर गर्छु कि मैले कहिलेकाहीँ, त्यही भएर गोप्यभन्दा गोप्य कुरा नि सेयर हुन्छ बुढाबुढीको।
श्रीमती र श्रीमानको सम्बन्ध कस्तो हुनुपर्छ जस्तो लाग्छ एक सेन्टेन्समा?
श्रीमान र श्रीमतीको सम्बन्ध यस्तै पारदर्शी नै हुनुपर्छ, सबै कुरा फेरै हुनुपर्छ कि।
श्रीमतीसँग मनमुटाव हुँदा कति लामो समयसम्म बोलचाल हुँदैन?
हजुर, बोलचाल कहिलेकाहीँ एक हप्तासम्म पनि बोलचाल त हुँदैन, त्यस्तो त भइरहन्छ। किनकि त्यो चाहिँ फेरि हाम्रो चाहिँ झगडा भनेको चाहिँ फेरि डाङ डुङ डाङ डुङ ठोक्ने उ गर्ने त्यस्तो झगडा गर्ने लुछालुछ त्यसो गर्नु हुँदैन। मन परेन भने चुपचाप साइलेन्ट, एक हप्तापछि बिर्सिन्छ अनि त्यो फेरि सुरु भइहाल्छ फेरि।
तपाईँको श्रीमतीलाई राजनीति मनपर्छ?
राजनीति यस्तो छ, मेरो श्रीमतीलाई खासमा राजनीति उसलाई मनपर्छ पर्दैन भन्दा नि उसलाई त्यति नलेजै छैन खासमा राजनीतिमा। मैले चाहिँ राजनीतिमा आउनुपर्छ, राजनीति मैले धेरै कुराहरू गर्न खोज्छु होइन, तर म सक्दिनँ भन्ने हुन्छ उसलाई।
ओके, ठिक छ, ठिक छ।
तर
तपाईँको कति सन्तान?
मेरो दुईवटा, एउटा छोरी एउटा छोरा।
छोराछोरी? सन्तान गर्भमा हुँदा कस्तो अनुभव हुँदो रहेछ?
अब यस्तो छ हजुर, अब सुरुको सन्तान हुँदाखेरि त अनौठो हुने नि होइन, अनौठो हुने, यो के होला कसो होला के हो कसो हो, जस अनौठो लाग्छ जस।
ठिक छ, ठिक छ, ठिक छ। अनौठो हुने होइन? सन्तान जन्मिँदा कस्तो अनुभव भयो पहिलोचोटि?
सबैभन्दा सन्तान जन्मिँदाखेरि यति धेरै खुसी भयो होइन, बाफ रे बाफ, आँखाबाट आँसु झरेको थियो मेरो, बाउ बन्दैछु भन्ने खालको, अलि जिम्मेवारी बहुत हुन्छ अब भने जस्तो।
ओके, कहाँ नानी कहाँ जन्मेको थियो?
नानी मेरो थापाथलीमै जन्मिया हो।
ठिक छ। तपाईँलाई मनपर्ने छोरा कि छोरी?
मलाई मेरो त अब खासमा छोराछोरी त्यो जेन्डर वाइज मलाई त्यस्तो केही पनि छैन होइन। मलाई छोरी भयो भने छोरा भयो भने एउटै हुन्छ, मलाई बराबर हो। यो कुरा सबैले भन्दै पनि आएको हो, तर मैले चाहिँ मेरो चाहिँ सुरुमा छोरी भयो, छोरी भएपछि सेकेन्ड बच्चाको लागि, किनकि हाम्रो नेपालको परिस्थिति अवस्थाले गर्दाखेरि म त्यति
ठिक छ, ठिक छ, ठिक छ। व्याख्या गर्नु पाइँदैन। ओके, तपाईँ छोराछोरी भविष्यमा के भएको देख्न चाहनुहुन्छ तपाईँको छोराछोरी?
अब जे होस् केही न केही चाहिँ होस्, केही न केही चाहिँ बनोस्, अथवा एउटा समाजको लागि एउटा केही गर्ने बनोस्, अथवा एउटा सफल व्यवसायी, अथवा एउटा कुनै एउटा जे होस् जे होस् एउटा राम्रो मान्छे बनोस्, राम्रो मान्छे बनोस्, बस त्यति हो मेरो कुरो।
ठिक छ। छोरा र छोरी हुर्काउँदा कस्तो फरक हुँदो रहेछ? छोरी हुर्काउँदा र छोरा हुर्काउँदा
छोरी हुर्काउँदा खासमा म पनि अलि सानै उमेरको थिएँ होइन, त्यो बेला कति भने 19 वर्षको म थिएँ होइन। छोरीको हुर्काउने बेलामा बरु मलाई त्यति राम्रो अनुभव भएन, अनि तर हुर्काउनु त अनि पछिल्लो समयमा त्यति बेला त किनकि सासु आमाहरू मम्मीहरू सबैजना सँगै
त्यस्तो केही फरक हुँदो रहेछ? होइन, फरक हुँदो रहेछ कि नहुँदो रहेछ मात्रै?
फरक भन त्यति धेरै फरक, त्यस्तो फरक त मैले महसुस गरेन, किनकि मेरो घर परिवार सबैजना सँगै हुन्थ्यो र सबैजनाले हेर्नुहुन्थ्यो।
ओके, ठिक छ। ओके, ठिक छ।
त्यति
छोराछोरीको जन्मदिन बर्थडे मनाउनुहुन्छ?
बच्चाहरूको चाहिँ जन्मदिन चाहिँ मनाइदिन्छु म।
छोराछोरीसँग कति समय बिताउनुहुन्छ?
अब बेलुका म प्राय नर्मली मेरो आफ्नो काम ड्युटी सबै सकेर म बेलुका म 5 बजीभित्र घर पुगेको हुन्छु। त्योदेखिको पछाडिको समय सबै बच्चाहरूसँगै हुन्छ मेरो प्राय।
के तपाईँ आफ्नो चरित्रमाथि गर्व गर्नुहुन्छ?
चरित्रमाथि अब गर्व भन्नाले त्यस्तो धेरै ठुलो गर्व गर्ने लायकको त म पहिले केही पनि गरेको छैन होइन, तर एउटा परिवारको लागि एउटा फ्यामिलीको लागि मैले गरेको छु जस्तो लाग्छ, त्यही नै हो।
ठिक छ।
आज खासै त्यसो
के तपाईँमाथि कहिल्यै गम्भीर, तपाईँको चरित्रमाथि गम्भीर आरोप लागेको छ कि छैन?
अहिलेसम्म त्यस्तो खालको गम्भीर आरोपहरू केही पनि लागेको छैन, तर कहिलेकाहीँ अब साथीभाइसँग यताउति मनमुटाव हुँदाखेरि त्यस्तो खालको चित्त दुखाइहरू हुन्छ अलिअलि।
ठिक छ। तपाईँको नैतिक मूल्य के हो?
मेरो नैतिक मूल्य मान्यता भन्नुभयो क्या तपाईँले? नैतिक मूल्य मान्यता भनेको मेरो अब खासै त्यस्तो केही पनि छैन, इमान्दारी नै सबैभन्दा ठुलो नैतिकता हो जस्तो लाग्छ मलाई।
ओके, ठिक छ। गल्ती गरेपछि तपाईँ क्षमा माग्नुहुन्छ?
गल्ती गरेपछि म क्षमा माग्छु, म मजाले माग्छु, जरुर माग्छु।
ओके। तपाईँ कुनै पनि मानिसलाई कतिको शङ्का गर्नुहुन्छ?
शङ्का अब यस्तो हुन्छ, कन्डिसन ठाउँ र ऊ अनुसारले हुन्छ। कहिलेकाहीँ मान्छेको स्वभाव हो, शङ्का लाग्छ होइन, तर त्योभन्दा बढी म इमान्दारी छु, म शङ्का अलिक कमै गर्ने मान्छे हो।
ओके, ठिक छ। तपाईँ आफ्नो बोलीमा कति पक्का हुनुहुन्छ?
म बोलीमा चाहिँ, मेरो बोलीमा चाहिँ म पक्का छु, किनकि म जब म बोल्छु नि, बोलेपछि मेरो भएन भने म त्यो ठाउँमा गएर म मुख देखाउन म सक्दिनँ।
ओके, ठिक छ। तपाईँ अरूलाई कति सहयोग गर्नुहुन्छ?
म सकेको म सहयोग हर कोहीलाई मैले गरेर हुन्छु।
ओके। माग्नेलाई पैसा दिनुहुन्छ? भिखहरू माग्छन् नि।
माग्नेलाई म चाहिँ अपाङ्ग अशक्तहरू भयो भने चाहिँ म दिन्छु। यदि सत्य मान्छे अपाङ्ग आयो भने म एकचोटि सम्झाउँछु र म पठाइदिन्छु। म पैसा म सहयोग गरेको छैन मैले उहाँहरूलाई।
तपाईँको निम्ति न्याय के हो?
मेरो निम्ति अब न्याय भनेको नै मानव जीवनको लागि सबैभन्दा सर्वस्व ऊ हो कि यो चिज भनेको पारदर्शिता हो कि यो सबैभन्दा।
ओके। आजसम्म कसैलाई जानेर तपाईँले अन्याय गर्नुभएको छ?
जानी जानी अन्याय त कसले गर्छ र हजुर? गरेको छैन, त्यस्तो गरेको छैन। अब भुलचुक कतै भएको रहेछ भने कसैले देखिरहनु भएको छ भने मैले गरेको यो मान्छेले न्याय मलाई गरेको छ भन्ने तपाईँलाई लाग्छ भने आउनुहोस् भन्नुहोस्, म सरी भन्छु तपाईँहरूलाई।
पैसा सापट्टि लिएर नतिरेको छ?
पैसा सापट्टि लिएर नतिरेको कहीँ पनि छैन हजुर, बरु सापट्टि दिएर चाहिँ नपाएको धेरै रेकर्ड छ।
राम्रो गर्दा होस् अथवा नराम्रो गर्दा होस्
हजुर,
तपाईँलाई त्यस्तो गिल्टी फिल भएको छ?
कतिपय कुराहरूमा भएको छ, हुन्छ मैले यो बेकार गरेछु, गर्न नहुने, राम्रो गर्दा पनि भएको छु मैले, राम्रो यो ठाउँमा नगरे भए नि हुनेछ भन्ने पनि भएको छ।
राम्रो गर्दा अथवा नराम्रो गर्दा पनि
नराम्रो गर्दाखेरि त झन् अभियसली हुने नै भइहाल्यो।
गिल्टी फिल हुन्छ?
हजुर, गिल्टी फिल हुन्छ, पछुतो लाग्छ भनौँ न।
ओके। तपाईँ स्वास्थ्य मान्छे हो?
स्वास्थ्य मान्छे, म स्वास्थ्य मान्छे हो, म हेल्दी,
तपाईँ स्वास्थ्यमा कति ध्यान दिनुहुन्छ?
म स्वास्थ्यमा ध्यान दिन्छु। म एकदम हेल्थ कन्सियस, म एकदम राम्रो छ ममा। म पहिला अलिकति जिम सिम पनि गर्थेँ र पछिल्लो समयमा अलिकति नर्मल एक्सर्साइज मात्रै गर्छु हजुर।
ओके, ठिक छ, ठिक छ। तपाईँ व्यायाम गर्नुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ?
व्यायामहरू म गर्छु।
ओके। तपाईँ आजसम्म सबैभन्दा लामो बिरामी कहिले पर्नुभएको छ, थाहा छ?
लामो बिरामी म त्यस्तो परेको छैन हजुर अहिलेसम्म।
ओके।
यस,
तपाईँसँग कुनै रोग छ?
कुनै रोग छैन अहिलेसम्म, म हेल्दी नै छु जस्तो लाग्छ अहिलेसम्म चाहिँ।
आजसम्म तपाईँले लुकाएका त्यस्ता कुनै कुरा छन्?
लुकाएको कुरा केही छैन हजुर, म सबै पारदर्शिता, म के के होला र मसँग लुकाउनु पर्ने चिज पनि त छैन।
ओके। तपाईँ कतिको गोप्य मान्छे हो?
गोप्य भन्दा नि म अलिक कम चाहिँ बोल्छु है, सबैजना अगाडि म गोप्य भन्ने कि त्यसलाई के भन्ने, तर म अलिक कम चाहिँ बोल्छु।
ओके
म स्कुल लाइफमा त झन् म बोल्दै नबोल्ने मान्छे होइन।
ओके, ठिक छ। तपाईँलाई मनपर्ने काम के हो?
मलाई मनपर्ने काम चाहिँ, मलाई मनपर्ने काम यो नै भनेर ठ्याक्कै होइन, तर म जे काम गर्छु नि म एकदम न्याय दिएर गर्छु क्या।
ठिक छ। राजनीति के हो एक सेन्टेन्समा?
राजनीति विशुद्ध निस्वार्थ समाजसेवी हो जस्तो लाग्छ मलाई।
ओके। तपाईँको मनपर्ने नेता नेपालको को हो?
मलाई अहिलेसम्म मनपर्ने नेता कोही पनि छैन खासमा भन्नुपर्दा। अब चाहिँ भने मलाई हर्क साम्पाङजी चाहिँ अहिले पछिल्लो समयमा उहाँ नै हो जस्तो मलाई लागिरहेको छ र उहाँ नै हुनुपर्छ।
राजनीति पेसा हो कि व्यवसाय?
राजनीति पेसा व्यवसाय केही नै होइन नि हजुर, त्यो त कसरी पेसा व्यवसाय हुन्छ? पेसा व्यवसाय भनेको त छुट्टै हुन्छ नि, त्यो त विशुद्ध मैले अघि नै भने नि समाजसेवी हो नि त्यो त।
भ्रष्टाचार के हो?
भ्रष्टाचार भनेको खुङ्खार सबैभन्दा संसारको सबैभन्दा क्रूर अपराध हो जस्तो लाग्छ मलाई।
ओके। नेपालमा जुन भ्रष्टाचार छ नि, सबैभन्दा बढी को कोले गरेको छ जस्तो लाग्छ?
हजुर,
नेता, कर्मचारी कि दुवैले बराबरी?
बराबरी नेता कर्मचारी शासन प्रशासन यिनीहरू सबले बराबरी बाँडी चुडी लुछी लुछी खाछन् सबैजनाले, यो सबैलाई थाहा छ यो कुरा।
राजनीति फोहोरी खेल हो भन्छन्, तपाईँलाई कस्तो लाग्छ?
राजनीति फोहोरी खेल होइन, तर फोहोरी खेल बनाइएको हो।
ओके। नेपाल भ्रष्टाचारमा किन धेरै भएको होला? नेपालमा भ्रष्टाचार किन धेरै भएको होला?
अब भ्रष्टाचार अब त्यो त अब यिनीहरूले किन गरे होला, मलाई पनि त्यही शङ्का लागिरहेको छ, के त्यही प्रश्न छ कि मेरो पनि, किन गरे होला यिनीहरूले भ्रष्टाचार?
तपाईँले यो श्रम संस्कृति पार्टी किन रोज्नुभयो?
श्रम संस्कृति पार्टीको उद्देश्य, भिजन र उहाँहरूले बोलेको, हर्क साम्पाङजीले बोलेको कुराहरू, उहाँको निष्ठा, उहाँको इमान्दारिता र उहाँको अडान नै मेरो लागि प्रेरणा बनेको हो।
ठिक छ। तपाईँ राजनीतिबाट रिटायर लिनुहुन्छ? रिटायर लिने मन छ? जस्तो उमेर कटिसकेपछि उमेर हद, म 60 वर्ष कटेपछि अथवा 65 70 त्यस्तो छ?
मेरो हकमा चाहिँ मलाई एउटा राजनीति एउटा अब मैले यात्रा सुरु गरेको छु होइन, यदि सफल भए पनि विफल भए पनि जे होस्, मेरो 10 वर्षको मेरो सफल भयो भने म 10 वर्ष हो अथवा दुईवटा कार्यकाल भनौँ होइन, दुईवटा कार्यकालपछि म एउटा मेरो उमेरको एउटा बिन्दु म एउटा ठाउँमा पुग्छु, एउटा 45 वर्षको उमेरमा हुन्छु होइन। त्यो पछि म विश्राम लिन्छु र आफ्नो व्यक्तिगत परिवार जीवनसँग फेरि फर्केर आएर म आफ्नो व्यक्तिगत जीवन बिताउँछु। त्यतिन्जेलसम्म प्रखर यस्तै इमान्दार र व्यक्तिहरू जन्माएर रेडी गराउँछु।
ठिक छ। राजनीति, तपाईँ अहिले राजनीति नगरेको भए के गर्नुहुन्थ्यो?
म आफ्नै व्यवसाय गरेर, आफ्नै काम गरेर, आफ्नै परिवार फ्यामिली साथीभाइसँग म रमाएर बसिरहेको हुन्थेँ। मेरो व्यक्तिगत जीवन म रमाउँथेँ। म
सम्पत्ति के हो?
सम्पत्ति त मलाई त अहङ्कार जस्तो लाग्छ।
तपाईँ धनी हो कि गरिब हो?
म पैसाको हिसाबले गरिब होला, तर मनको हिसाबले म धनी छु जस्तो लाग्छ।
तपाईँ कुन धर्म मान्नुहुन्छ?
म बुद्धिस्ट हो।
तपाईँ किन धर्म मान्नुहुन्छ?
धर्म केही विषय गर्ने हो भने यो विषयमा धेरै कुरा छ हेर्नु होइन, तर म धर्म किन मान्छु भन्दाखेरि धर्मले पनि मान्छेलाई एउटा अनुशासनमा राख्छ है, त्यो पनि एउटा दोष।
एउटा सेन्टेन्समा मात्र भन्नु। ठिक छ। संस्कार र संस्कृति कति मनपर्छ?
संस्कार संस्कृतिप्रति बहुत प्यार छ मेरो। म
ओके। तपाईँ भविष्यमा के गर्ने मन छ?
भविष्यमा अब सकेको देश गाउँ ठाउँलाई योगदान दिएर कमसेकम यो जति पनि यो अहिले नेपालको यो करप्सन छ, यो भ्रष्टाचार छ, यो व्यथिति छ, यो विसङ्गति छ, योहरूलाई जरैदेखि उखालेर फालौँ भन्ने मेरो उद्देश्य छ। त्यति हो मेरो, अरू केही उद्देश्य छैन।
ओके। तपाईँ कति संवेदनशील र गम्भीर मान्छे हो?
म संवेदनशील गम्भीर मान्छे हो।
तपाईँ आत्ममुखी मान्छे हो कि स्वतन्त्र मान्छे हो?
म स्वतन्त्र मान्छे हो।
तपाईँ कतिको खुलेर रुनुहुन्छ र रुनुभएको छ?
म अरूको अगाडि चाहिँ रुँदिनँ, तर एक्लै भए बेला कहिले रुन्छु, धेरैचोटि रुन्छु, अलिकति अब खुलेरै रुन्छु, खुलेरै रुन्छु।
खुलेरै रुनुहुन्छ? ओके।
फेरि
तपाईँ कति खुलेर हाँस्नुहुन्छ?
हाँस्छ पनि फेरि म खुलेरै हाँस्छु, फेरि हाँसेर फेरि सबैको अगाडि हाँस्छु है, फेरि म हाँस्छ चाहिँ।
ओके। हाँस्य व्यङ्ग्य तपाईँलाई कति मनपर्छ?
हाँस्य व्यङ्ग्य एकदम मनपर्छ। म नेपालको कमेडी सोहरू, रियालिटी यता सोहरू छ नि, म एकदम खुब हेर्थेँ। म
ओके। तपाईँ कति चिन्ता लिनुहुन्छ?
चिन्ता एकदम एकदम लिन्छु र त्यसको समस्या समाधानहरू पनि फेरि त्यही चिन्ताको बिचबाटै मैले फेरि दिमागमा ल्याउँछु र मैले त्यसलाई कार्यान्वयन गर्छु।
ओके, ठिक छ।
त्यस्तो खालको
जीवन के हो?
जीवन अब धेरैजनाले धेरै व्याख्या गरेको छ होइन, तर एक सेन्टेन्समा जीवन एउटा सङ्घर्ष नै हो कि जस्तो लाग्छ मलाई चाहिँ।
एक सेन्टेन्समा। ओके। जीवनमा तपाईँलाई के गरेर मर्न मन छ?
जीवनमा मलाई के न के गरेर मर्न मन छ। मलाई हस्पिटलमा बेडमा लडेर मलाई मर्नु पर्ने मन छैन। मलाई देशको लागि लड्दा लड्दै मर्न मन छ मलाई।
ओके। मृत्युपछि तपाईँको शरीर के गरून् भन्ने इच्छा छ? पोलुन् भन्ने, गाडुन् भन्ने, अथवा हस्पिटलमा दान गरून् भन्ने, अथवा अरू नै के नै गर्नु?
अब सकेसम्म अब कुनै अर्ग्यानहरू कुनै अङ्गहरू अब मिल्छ भने दान गरिदियोस्, बाँकी कुरा जेसुकै गरोस् त्योसँग सरकार भएन, तर जिउँदो हुँदा साथ दिनुपर्छ, त्यति हो बस मेरो कुरा।
ओके। जन्म के रहेछ?
जन्म मृत्यु रहेछ हजुर।
प्रेम के रहेछ?
प्रेम एउटा अब जन्म र मृत्यु बिचकोमा चाहिने एउटा मेडिसिन जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद हजुर तपाईँलाई धेरै धेरै।